हामीले फेसबुकमा स्टार कसरी किन्ने, अरूलाई स्टार कसरी दिने, यस भिडियोमा छर्लङ्ग पारेर बुझाउनेछु। स्टार किनेपछि अरूको फोटो भिडियोमा दिन मिल्छ र कतिपय अवस्थामा स्टार नपाउँदा तपाईको फेसबुक मोनिटाइजेसनको अप्सन खोल्नको लागि पनि स्टारको एचिभमेन्ट पुरा गर्नुपर्ने हुन्छ र जसको फेसबुकको स्टार अप्सन अन छ हो त्यस्तो व्यक्तिको फोटो र भिडियोमा स्टार दिन मिल्छ। अब भिडियोबाट फेसबुकमा स्टार किन्ने तरिका र अरूलाई दिने तरिका देखाउँदैछु। फेसबुकमा स्टार किन्नको लागि सुरुमा हामीले फेसबुक खोलेर कुनै पनि फोटो भिडियोमा जानुपर्ने हुन्छ है त। जस्तो म यहाँनिर एउटा भिडियो तपाईले देख्न सक्नुहुनेछ, यो भिडियोमा मैले टच गरिसकेको छु र यहाँ सेन्ड अ गिफ्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। यसमा मैले यसरी टच गरेँ भने यहाँ तपाईले देख्न सक्नुहुनेछ कति स्टार दिने त, 10, 20, 10 भनेर यहाँ तपाईले देख्न सक्नुहुनेछ। र add a comment with your gift भन्ने छ, यहाँ तपाईले कमेन्ट लेखेर पनि अनि सेन्ड फर भनेर 0.29 सेन्ट यहाँ तपाईले पठाउन सक्नुहुनेछ। त्यस्तै अब यसै भिडियोको कमेन्ट बक्समा जाँदाखेरि त्यहाँबाट पनि हामीले स्टार देख्न सक्छौँ। अब यहाँनिर तल कमेन्ट भन्ने छ, यहाँनिर मैले क्लिक गरेँ भने यहाँ धेरै इमोजीहरू देख्न सक्नुहुनेछ र यहाँ स्टारको पनि चिन्ह देख्न सक्नुहुनेछ। यो स्टारको चिन्हमा मैले यसरी क्लिक गरेँ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ कति स्टार दिने त, सेन्ड अ गिफ्ट भनेर देख्न सक्नुहुनेछ। 1 स्टार, 10 स्टार, त्यस्तै 10, 10, 10 होइन 30, 50, 1, 200, 300 यसरी देख्न सक्नुहुनेछ। तर हामीले कसैलाई चाहिँ स्टार गिफ्ट दिनु पूर्व हामीसँग स्टार हुनु जरुरी छ, अनि मात्रै हामीले अरूलाई दिन सक्छौँ, नत्र हामीसँग नै छैन भने हामीले अरूलाई दिन सक्दैनौँ। अब सेन्ड अ गिफ्ट भनेर यहाँ देख्न सक्नुहुनेछ भने यो साइडमा स्टार चाहिँ कति छ हामीसँग, 0 छ। हो, अब 0 स्टार छ भने हामीले त अरूलाई स्टार दिन सकेनौँ। अब हामीले पहिला के गर्नुपर्छ, स्टार किन्नुपर्ने हुन्छ। स्टार किन्नको लागि यो 0 स्टार लेखेको ठाउँमा हामीले यसरी टच गर्नुपर्ने हुन्छ र मैले टच गरिसकेको छु र यहाँ देख्न सक्नुहुनेछ 10, 19 प्लस 10 स्टार होइन, कति रुपियाँमा, 0.29 सेन्टमा किन्न सक्ने रहेछौँ। त्यस्तै 45 स्टार 99 सेन्टमा, त्यस्तै 145 स्टार $2.99 सेन्टमा, त्यस्तै 310 स्टार $5.99 सेन्टमा, 530 स्टार $9.99 सेन्टमा, 1200 स्टार $19.99 सेन्टमा, 3000 स्टार $49.99 सेन्टमा र 6400 स्टार चाहिँ $99.99 सेन्टमा हामीले किन्न सक्ने रहेछौँ। अब हामी सुरुमा 19 प्लस 10 स्टार्स भनेको छ, यो कति 19 प्लस 10 29 स्टार चाहिँ 29 सेन्टमै किन्न सक्ने रहेछौँ। यो चाहिँ एक स्टारको कति पर्यो, 1 सेन्ट मात्रै पर्यो, सबैभन्दा सस्तो। यहाँ तल लेखेको छ your first stars are discount for a limit time भनेको छ। हो, यो चाहिँ लिमिट टाइमको लागि डिस्काउन्ट सहित पहिलोचोटि दिएको रहेछ। त्यही भएर 19 प्लस 10 29 स्टार चाहिँ हामी 29 सेन्टमा पहिलोचोटि किन्न गइरहेका छौँ। यो किन्नको लागि यसै ठाउँमा हामीले टच गर्नुपर्ने हुन्छ। म यसलाई यहाँ टच गर्छु। यसरी मैले टच गरिसकेपछि अब यहाँनिर देखाउँछ यस्तो खालको अप्सन, तपाईँले देखिसक्नु भएको छ। 29 स्टार 29 सेन्टमा फेसबुक भनेर देखेको छ, तल भिजा कार्ड भनेर देखिएको छ। मैले आफ्नो डलर कार्ड यहाँनिर एड गरेको छु पहिल्यै। अब डलर कार्ड भने के हो, कसरी बनाउने भन्ने तपाईँलाई लाग्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा, आई बटनमा र इन स्क्रिनमा पनि म राखिदिनेछु। मैले डलर कार्ड कसरी बनाउने नबिल ब्याङ्कबाट, एनआइसी ब्याङ्कबाट पहिला भिडियो पनि बनाइसकेको छु, तपाईँले उक्त भिडियो गएर हेर्न सक्नुहुनेछ। तर तपाईँ फेसबुककै स्टारको लागि हो भने चाहिँ तपाईँले डलर कार्ड बनाउने झन्झट नगर्नुहोला, किनभने तपाईँ डलर कार्ड तपाईँलाई प्रयोग भइरहन्छ, धेरै काम आउँछ डलर कार्डबाट भने चाहिँ बनाउँदा ठिक छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, फेसबुक स्टार दिनकै लागि तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ त्यो झन्झट नगर्नुहोला, किनभने धेरै झन्झट पनि छ र तपाईँको पैसा पनि धेरै काट्छ विभिन्न बहानामा। हो, अब मैले यति गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले डलर कार्ड एड गर्नुभएको यदि छैन भने चाहिँ तपाईँकोमा डलर कार्डको डलर नम्बर हाल्ने, पासवर्ड हाल्ने, विभिन्न अप्सनहरू, मिति हाल्ने, एक्सपायरी डेट हाल्ने, ती कुराहरू आउन सक्छ। तपाईँले त्यो चाहिँ भरेर त्यसपछि तपाईँले यस्तो खालको अप्सन आउँछ। त्यसपछि वान टप बाई भनेको छ, यो वान टप बाईमा क्लिक गर्नुपर्ने हुन्छ। मैले टच गरिसकेको छु। अब यहाँ फिङ्गर प्रिन्ट यहाँ मागेको छ, म यसमा पासवर्ड लाउँछु। मैले यसरी लगाइसकेपछि यहाँनिर प्रोसेसिङ भनेको छ। अब 29 सेन्टमा 29 स्टार्स चाहिँ किनिनेवाला छ। यसपछि तपाईँले पेमेन्ट सक्सेसफुल भनेर यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ लेखिएको छ एस अलवेज नो thanks लेखिएको छ। म यहाँनिर एस अलवेजमा क्लिक गरेर ओके गर्छु। पेमेन्ट सक्सेसफुल भनिसकेको छ। हाम्रो 29 स्टार किनिसकेका छौँ हामीले। नपत्याए तपाईँले देख्न सक्नुहुनेछ 29 स्टार आइसकेको छ। नपत्याए फेरि म यो स्टारमा टच गरेँ। यसपछि तपाईँले देख्न सक्नुहुनेछ 29 स्टार यो ठाउँमा आइसकेको छ। अब हामी जसलाई पनि फोटोमा गएर भिडियोमा गएर स्टार पठाउन सक्छौँ। स्टार दिनको लागि सुरुमा हामी कुन फोटो अथवा भिडियोमा स्टार दिन गइरहेका छौँ त्यो फोटो अथवा भिडियोलाई सिलेक्ट गर्नुहोला यसरी। त्यसपछि कमेन्ट बक्समा जानुपर्ने हुन्छ। कमेन्ट बक्समा म गएको छु, यहाँ तल कमेन्ट भन्ने छ, यहाँ जान्छु। त्यसपछि यहाँनिर स्टारको चिन्ह देख्न सक्नुहुनेछ। मैले यहाँ स्टारमा यसरी टच गरेँ। त्यसपछि फेरि हामी स्टार आफूलाई थप्न चाहन्छौँ, किन्न चाहन्छौँ भने चाहिँ यो स्टार 29 लेखेको छ हो, यसमा गएर फेरि हामीले अरू किन्न सक्छौँ यहाँबाट, होइन। यदि होइन हामीसँग जम्मा 29 स्टार छ, 29 स्टार मध्ये यो भिडियोमा चाहिँ यतिखेर म कति स्टार दिन गइरहेको छु यहाँ तपाईँले देख्न सक्नुहुनेछ। 1 अनि 10 10 10 विभिन्न तरिकाको छ, 10 होइन, 30 50 100 200 300 यसरी तपाईँले देख्न सक्नुहुनेछ कति स्टार दिने त भन्ने कुरो हो यो। अब म यहाँनिरबाट एक स्टारमा मैले यहाँ टच गरेँ। त्यसपछि स्टार दिएपछि कमेन्ट पनि गर्न सक्छौँ हामीले। अब स्टार त दियौँ, अब केही कमेन्ट पनि गर्न सक्छौँ, नाइस भेरी नाइस यताउता भनेर लेख्न पनि सक्छौँ होइन। र मैले अहिले केही पनि लेखिनँ, एक स्टारमा टच गरेँ अनि यो एउटा आइकन देख्न सक्नुहुनेछ, हो यो आइकनमा टच गरेँ। यसरी मैले टच गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ मैले दिएको स्टार पोस्टिङ भनेको छ र यहाँ तपाईँले सेन्ड 1 स्टार भनेर देख्न सक्नुहुनेछ। 1 स्टार चाहिँ गइसकेको छ। यसरी तपाईँले पनि स्टारलाई पहिला किनेर अरूको फोटोमा भिडियोमा यसरी स्टार पठाउन दिन सक्नुहुनेछ।
फेसबुकमा स्टार किन्ने तरिका र अरूलाई दिने तरिका सम्बन्धी भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।